ल साथीहरू, फेसबुकले पनि फेस भेरिफाई माग्ने भएछ। मैले पनि गरेँ, तपाईँहरू पनि गर्नुहोला। गरिसक्नु भएको छ भने त एकदमै राम्रो भइहाल्यो, गर्नुभएको छैन भने म स्टेप बाई स्टेप यसको मेथड बताइदिनेछु र तपाईँहरूले गर्न सक्नुहुन्छ है त। म चाहिँ यहाँ फेसबुकमा जानुहोस्, त्यसपछि माथि तिन दुईवटा अर्को छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा गएर त्यसपछि सेटिङमा जानुहोस्, एकाउन्ट सेन्टरमा जानुहोस्, त्यसपछि पासवर्ड एन्ड सेक्युरिटीमा जानुहोस्, त्यसपछि यहाँ भेरिफिकेसन सेल्फ छ त्यहाँ जानुहोस्, त्यसपछि यहाँ प्रोफाइलमा जानुहोस्, प्रोफाइल आइसकेपछि तल नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि अब एउटा कोड आउँछ, मेसेज उसले पठाउँछ, त्यो कोड आउँछ, कोड चाहिँ इन्ट्री गरेर कन्टिन्यू गर्नुपर्छ। यस्तो कोड आयो, मैले त्यो कोड लगेर मैले त्यहाँ हाल्छु, यसरी हालेर कन्टिन्यू गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब स्टार्ट सेल्फ भयो, यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ फेसबुकले अहिले यस्तो फेस भेरिफिकेसन दिएको छ, फेस भेरिफाई दिएको छ, यो चाहिँ गर्दा नै राम्रो हुन्छ हैन। त्यही भएर के के भन्छ त्यही अनुसार गर्नुहोला। म चाहिँ यहाँ गर्दैछु है त, अलिक टाइम लिन्छ यसले थोरै। अब लिन्छ। ल लग्यो, एकछिन थोरै टाइम लाग्छ अपलोडिङ हुनलाई। त्यसपछि भइसकेपछि डन गर्नुभयो भने तपाईँको फेसबुकले तपाईँको फेस भेरिफाई लग्छ। ल यो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। मन पर्यो भने तपाईँले जानकारी पायो भने अरूले पनि जानकारी पाओस्, किनभने फेसबुक समस्या आउनुभन्दा अगाडि नै समस्याको समाधान गर्नु नै एकदम ठिक हो जस्तो लाग्छ। त्यही भएर मैले आफूले बुझेको कुरा जानेको कुरा सेयर गर्न खोजेको। हस्, धन्यवाद। तपाईँहरू पनि गर्नुहोस्, मैले पनि गरेँ है त। हस्।